म बोलिनँ है। ल गाइस, आज चाहिँ धरान भ्लग हुँदैछ हाम्रो यहाँ। राइडर, पपुलर राइडर, इन्जिनियर। यो चाहिँ दुबईको ठ्याक्कै बिल्ला टाइपको देखेँ मैले। ल विद्याभूषण।
भोलि आउने हामी यही पछाडिपट्टि गुम्बा पारिपट्टि।
ए हो, हजुर हजुर।
यताबाट आएको डेन्टल घर छ नि, तर आयो है।
हजुर। हजुर।
यताबाट उसलाई सभागृह लाइन।
हजुर, यो विद्या मन्दिर।
सिद्धार्थ मार्ग।
सिद्धार्थ मार्ग, हजुर। हजुर। आज चाहिँ हामी धरानको पपुलर पपुलर हाउसिङ र यहाँको खतरा खतरा स्ट्रिट धरान टुर हुँदैछ हाम्रो। यहाँ अगाडि हाम्रो लाउरेको होनहार एन्ट्री छ, साथमा इन्जिनियर साहब। हजुर, भाटबाटै नि। बुद्ध विहार धरान, बौद्ध विहार, बुद्ध विहार धरान, बरा। यहाँ चाहिँ यति बेला हामी बरामा छौँ। हेलो साथीहरू, हामी चाहिँ आज धरानको स्ट्रिट जाँदैछौँ बबाल तरिकाले। आजको हाम्रो भ्लग चाहिँ यहीँबाट सुरुवात भइसकेको छ। धरान चाहिँ साथीहरू पूर्वको एकदम पुरानो सिटी, क्लिन धरान होइन है। ल ओहो, यो चर्च हो, चर्च रहेछ नि त यहाँ त। श्रमदान गर्नुभयो है। ल आज चाहिँ हाम्रो यहाँको लोकल वासी लाउरे जो जसले चाहिँ पुरै हामीलाई गाइड गरिराख्नु भएको छ, उहाँ चाहिँ एकदम खतरा राइडर पनि हुनुहुन्छ। उहाँ चाहिँ आर्मी हो है, सोल्जर भनेको सोल्जर हो। धरान क्लिन सिटी भनेर चिनिन्छ। अनि धरानको विशेषता भनेको यो टेम्पो है गाइस, टेम्पो जहाँ जाँदा पनि टेम्पो भेटिन्छ। यो टेम्पो इटरीमा गयो भने सिटी सफारी भेटिन्छ भने धरानमा चाहिँ टेम्पो हो। यो रोडलाई चिन्ने साथीहरूलाई कमेन्ट गरौँ है साथीहरू, को को यहाँबाट बिलोङ्स गर्नुभएको छ, सबैजना कहाँ कहाँबाट बिलोङ्स गर्दै हुनुहुन्छ, तपाईँहरूले यो ठाउँलाई एक्सप्लोर गरिसक्नु भएको छ भने चाहिँ कमेन्ट गरिदिनु होला। यो बाटो चाहिँ प्रायः जसो हाम्रो पूर्वको खतरा हस्पिटल के भन्छ, गोपा बिपी कोइराला होइन, BP Koirala hospital, BP Koirala memorial hospital teaching पर्छ। त्यही भएर यहाँ प्रायः जसो एम्बुलेन्स र मान्छेहरू हतार हतारमा हिँडिरहेको दौडिरहेको देखिन्छ। सायद यो बाटोमा हिँड्ने मान्छेहरू कमै, बिन्दासमा चाहिँ कमै हुन्छ होला, एकदम टेन्सन र हताशमा हिँडिरहेको हुन्छ। त्यही भएर बाटो एकदम इङ्गेज, धेरै बिजी हुने गर्छ यो रोड विशेष गरी।
यहाँबाट सिधै गयो भने हाम्रो रेलवे धरान के भन्छ घोपा क्याम्प हुँदै रेलवे हुँदै चतरा बजार कोशी ब्रिज पुगिन्छ। तर आज हाम्रो यात्रा चाहिँ रेलवेसम्मको हुनेछ, धरान रेलवे। वडा नम्बर 18 हार्दिक स्वागत गर्दछ। यहाँबाट चाहिँ 18 हो। हाम्रो भ्लगिङमा चाहिँ साथीहरू तपाईँहरूले ओरिजिनल कन्टेन्ट र ओरिजिनल यहाँको लाइफस्टाइल, यहाँको नेचर, यहाँको एनजी भ्लगको अर्थ चाहिँ गाइस नेसनल जियोग्राफी टाइपको चाहिँ भ्लग हो होइन। एनजीको फुल फर्म चाहिँ रिलेटेड त्यही भन्छ। तपाईँहरूले स्न्यापच्याटमा अथवा च्याट जिपिटीमा सर्च गर्नुभयो भने NG vlog is popular, is a national geography टाइपको भ्लग भनेर चिनिन्छ है। नेसनल जियोग्राफीको फुल फर्म तेरा नेचर एडभेन्चर। यो के को चोक? यो बुद्ध चोक। हामी यति बेला बुद्ध चोक गाइस, यताबाट घोपा क्याम्प, स्याङको कति रोल। आज हाम्रो गाइड यहाँ हुनुहुन्छ, उहाँको नेतृत्वमा आज हाम्रो ट्राभल टुर्स भइरहेको छ। धरानबाट साथीहरू, भ्लगर साथीहरू को को हुनुहुन्छ जोडिनु होला है। आउनुहोस्, सहकार्यसँगै गरौँ। हामीसँग उदयपुर, झापा, बिर्तामोड, इटरी, धरानको साथीहरू जोडिसक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई म welcome गर्न चाहन्छु। आउनुहोस् मिलेर अगाडि हामी चाहिँ सुन्दर नगरी धरान घुम्नेछौँ। न्यु रोड लाइन, यहाँदेखि उँभो चाहिँ न्यु रोड लाइन हो गाइस होइन। न्यु रोड लाइन, न्यु रोडै छ। क्याफे, ओ यस्तो क्याफे बनाउनु खोजिरहेको। यो रत्न चोक भन्ने आइपुग्यो। के हो यहाँ त सेकुवा खोटाङ्गे मास।
भने एउटा चौक,
रत्न चोक हजुर।
घुमफिर गरेर आउने कहिले सताइ
ए हे, यो चाहिँ रत्न चोक होइन त?
घुमफिर गरेर आइहाल्यौँ, एकछिन घुमेर आउँ।
त एक
हामी एकछिन उपवासतिर गएर आउँ ल।
त एक बार घुमिहालेछ हजुर। ल भ्लगमा चाहिँ हामी पुरा रत्न चोकमा आइपुग्यौँ यति बेला। पुरा भानु चोक हुँदै आयो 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 आयो
के आयो
आइरहेको थियो क्या रत्न चोक। हेर्दै हुनुहुन्छ हाम्रो च्यानल, तपाईँहरूकै popular channel online NG online channel, सुन्दर नगरी धरान। साथीहरूलाई मैले भनेको थिएँ।
के है?
ल हामीलाई उहाँले गाइड गरिराख्नु भएको छ। हजुर मङ्गलबारे एकछिन घुमौँ है, मजा आइरहेछ।
मङ्गलबारे
राणाको बजारमा भेटैमा भयो।
मङ्गलबारे
यसलाई चाहिँ काट्नुपर्छ। हजुर उतै जाउँ ल। जाउँ जाउँ। आज भनेको घुम्ने हो दाइ हामी। धरान धरान 11 मङ्गलबारे। यहाँको लोकल साथीहरू, तपाईँले धराने कालो बङ्गुर कतिको खानुभएको छ? यो चाहिँ नाम होइन, ब्रान्ड हो गाइस। इस खाइस धराने यहाँको ओरिजिनल कालो बङ्गुर जति सबै युकेको स्टेटमा, अमेरिकाको स्टेटमा, दुबई, कतार, थाइल्यान्ड, भियतनाम पुगिसकेको हुन्छ। तर ब्रान्ड त यहाँको हो नि त गाइस, होइन?
कालो घर यतै होइन?
हजुर, कालो घर यहाँ माथि कता हो?
यतै आउने भन्दै छ अहिले।
हो। ए hey guys, hey guys, look at this nature, wonderful. See, हाम्रो राइडर इस अगाडि बढिसकेको छ। 90 53, वाउ, 10 10 र 90 53 आइरहेको छ। See see see, amazing amazing amazing.
Wonderful place, see nice. हामी यति बेला माउन्टेनको छेउमा आइसकेको छौँ है। यो चाहिँ लाउरेहरूको सुन्दर नगरी धरान हो गाइस। तपाईँहरू कहाँ कहाँबाट बिलोङ्स हुनुहुन्छ कमेन्ट गर्नुहोला।
त्यो कालो घर यतै होइन?
विष्णु पादुका जाने बाटो यो।
ए गोल घर कता हो? गोल घर,
ए विष्णु पादुका ल, यहाँबाट चाहिँ साथीहरू अगाडि बढ्यो भने हामी विष्णु पादुका भन्ने ठाउँ जान्छौँ।
गोला घर, गोला घर कहाँ?
विष्णु पादुका पनि एकदमै राम्रो ठाउँ छ। कालो घर कालो घर। ल हामी त यहाँ आइसक्यो है गाइस। सर्दु खोला हो कि के हो यो?
साँगुर बनाए त साँगुर धराने
सुँगुरको नै हो कालो बङ्गुर। हे धराने साथीहरू, तपाईँ धरानबाट हुनुहुन्छ भने धरान धरानाको बजारमा एकै नजारा, म यहाँ धराने माया धराने।
म यहाँ बस्छु। फेरि तर भुन्ड
यो बोल्ने हुनुहुन्छ भने गाई यही मान्छे हो है। हामी चाहिँ यसरी टुर गरिरहेको छौँ होइन। हाम्रो यात्रा जारी हुनेछ गाइस। हामीलाई चाहिँ कुकुरले माया गरेको छ गाइस, पछाडिबाट गर्दै चुप्पा गर्दै आउँदैछ है। कता लान्छ हो ट्र्याकर।
यतैबाट कता गयो आउँछ
धरानमा गएको थिएँ, एउटा चाहिँ हुनै पर्छ है।
हामी कहाँ गइरहेछौँ? हामीको पत्तो नहीं।
आज चाहिँ हामी कच्ची बाटो बाटो कच्ची बाटोबाट गइरहेछौँ। यात्रा हाम्रो धरानको, तर यो कुन रेलवेतिर पुग्न लाग्यो होला। साथीहरू, यो भ्लगलाई चाहिँ तपाईँहरूले माया गरिदिनु होला है साथीहरू। यस्तै यस्तै थुप्रै भिडियोहरू हामीसँग आउनेछ। Reality, genuine, original, lifestyle, nature, beauty अनि बाटो खाल्डाखुल्टीको बाटो छ, तर हामी एकदमै पिच बाटो आएनौँ। यो चाहिँ हाम्रो riding on the way जस्तो लाग्यो। कुकुर ग्याङहरू छ यहाँ। धरानको छेउ हो गाइस यो। यहाँ नजिकै सर्दो खोला पुल के के हो यो?
यो त रिङ रोड बनाउनु पर्ने रहेछ हो।
यो बाटो रिङ रोड बन्नु सकेको रहेन रहेछ है। धरानमा पनि विकास हुन त धेरै बाँकी रहेछ त हौ। धरानमा विकास रहेन रहेछ नि दाजु। यो बाटो पिच हुनुपर्ने हो नि त, रिङ रोड बनाउनु पर्ने हो नि त। ओहो विष्णु पादुका,
ओ ओ भगवान की लीला आसाराम तारा।
ओहो उकालो चढेन।
म पनि दोमै चढ्न खोजेको राति।
एकमा है, एकमा दोमा ल।
अरे आगे कठिनाई नहीं रहिएगा। हो यो पुलमा टिकटक बनाउनु परेगा, टिकटक बनाउनु परेगा।
ओ विष्णु पादुका टिकटक बनाउनु परेको।
हो, रोकिएन रोकिएन, टिकटक बनाउन पड़ेगा।
हे धरान सी गाइस,
टिकटक बनाउन नि ल्याएका,
हाँ,
टिकटक बनाउन ल्याएका।
टिकटक बनाउन ल्याएका।
वो आगे हिँडिए, उसके बाद फर्के वापस आएगी, वो टिकटक बनाउन पड़ेगा।
ल
उतै परसम्म जाउँ न,
जाउँ, let's go let's go, बढिया।
हाँ ठीक है, बढ़िया बढ़िया भैया,
Welcome guys,
Vishnu मन्दिर जाने बाटो
ठीक है।
see, oh my god, oh my god, see
हाँ,
यसमा आइपुग्यो क्या माथि।
Vishnu Paduka जाने बाटो यता हो दाजु,
यही हो बेसार फ्याक्ट्री,
यो लेउती खोला हो।
माया धराने बेसार फ्याक्ट्री यही हो।
त्यही हो। ए लु हामी त्यहाँ जाउँ एकछिन। माया साथीहरू, हामी चाहिँ स्पेसल धरानको नयाँ चिनो माया धराने बेसार फ्याक्ट्रीमा आइपुगेको छौँ है। ल यो हेर्नुहुन्छ बगार के हो, सर्दु र लर्दु जुधेको ठाउँ जस्तो छ यो है। अनि स्पेसल हामी चाहिँ माया धराने, hello hi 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 hi, Maya Dharane कता आइपुग्यो? माया धराने
सेलरोटी कि तेल रोटी हो,
हो, सेलरोटी।
थोरै काम।
कुन अरे Maya Dharane factory. Hello hello guys, this is NG vlog. यति बेला चाहिँ हामी आइपुग्यौँ पुलमा। उबुई धरानको भ्लग गर्दै गर्दै हामी चाहिँ आज यहाँ आइपुग्यौँ है। See, look at this nice place. यहाँको स्पेसल चाहिँ खानु पर्ला जस्तो है आज। साथीहरू तपाईँ यति बेला हामी एनजी भ्लगमा छ। ओइ ओइ टोक्छ, चलाउनु हुँदैन।
कता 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 टिकटक बनाउने हो बनाउँ।
हो
यो हो खरे सर्दु खर्दुको, सर्दु खर्दु खोला, खरे खोला।
अरे ल, सर्दु र खर्दु, खरे खोला।
माथि यताबाट आउँछ तपाईँको, यता खरे भयो, हजुर यताबाट आउँछ माथि त्यो अब यसको मुहान हाम्रो के अरे माथिको श्रम संस्कृति पार्कको मुहान यता होला।
हजुर, श्रम संस्कृति पार्क।
ओइ हेरौँ है,
डन है यहाँ त। यो सर्दु हो दाजु?
ए सर्दु खर्दुको यो खरे भन्छ, यहाँ त यसलाई खरे भनिन्छ। ऊ माथि गोर्खा पार्क उहाँ छ,
गोर्खा पार्क यता।
माथि यहीँबाट बाटो यस्तो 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 यस्तै गएको बाटो छ, सेम वाला जो हामी बोक्तामबाट आउँछ नि, सेम त्यस्तै बाटो छ यता, सेम जस्तै छ विष्णु पार्क जाने।
ए ल, सही ठाउँमा पो आइपुग्यो। अहिले चाहिँ साँच्चीकै हो है विष्णु पादुका। यता पो रहेछ यहाँ, जानुपर्छ ल।
पछि जानुपर्छ टाइमहरू
कस्तो दामी पुल रहेछ हो।
जङ्गलै जङ्गल रमाइलो छ
यो ठाउँ त खतरा रहेछ नि त हौ। होइन यो त एक्लोले त एकचोटि त ठुलै आउँछ होला त है।
यो ओर्लेर ठुलै
ए रेलवे कता हो त?
रेलवे तल अब उही तल त हो
अझै तल? ए रेलवे रेलवे। Welcome साथीहरू, साँच्चीकै वन्डरफुल ठाउँ आइपुगेको छ है। हामी चाहिँ ल घुम्दै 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 हामी चाहिँ ठ्याक्कै कहाँ आइपुग्यौँ? सर्दुको बगारमा। सी साथीहरू, साँच्चीकै रमाइलो ठाउँ छ है। एकदम हामी रिफ्रेसमेन्ट छौँ।
खालि लाइन मात्रै आउनुपर्छ, एकचोटि जानुपर्छ है, त्यहाँ गएर गर्नुपर्छ भन्ने छैन।
हामीसँग लाउरे दाई हुनुहुन्छ है। ल साथीहरू, एकदम nice place, wonderful place, such a beautiful.
आज चाहिँ हामी Mangalapare र विष्णु पादुकाको सिमाना क्षेत्र सर्दु खर्दुको निशानी यता खरे खोलाको उसमा छौँ है।
हजुर हजुर, खरे खोला चाहिँ यता छ।
देखाइदिउँ न यतै खरे खोला यो तीरमा छौँ।
यो चाहिँ भयो, भन्नुहोस् त हजुर यो।
यो खरे खोला यताबाट आउँछ हाम्रो सर्दु खर्दुको निशानी यो माथि बनाउँदा यो खरे, यो दुइटाको सङ्गम स्थल भएर डाइरेक्ट उहाँ तल उता रेलवे हुँदै कोसीमै जाने जान्छ गएर तल है,
हजुर, यहाँबाट चाहिँ बगेर यता या पुल भयो, हो सप्तकोशीमै जान्छ होइन।
कोसीमै जाने। एउटा राम्रो गीत नेपाली बादलले घुम्टो ओढेको हेर्नुहोस् माथि कति राम्रो पहाड, कति राम्रो दृश्य।
ल यो छ गाइस, यो चाहिँ साह्रै राम्रो लाग्यो है।
यहाँ हामी अति नै प्रख्यात माया धरानी साबुन, ए साबुन होइन, माया धरानी बेसार
जुन ए फ्याक्ट्री, बेसार फ्याक्ट्री।
फ्याक्ट्रीमै छौँ।
त्यो माथि एउटा घर रहेछ, यसलाई चाहिँ म
यो घर रिसोर्टहरू सबै योहरू हो।
हजुर।
नेटवर्कै राम्रो नचल्दो छ नि।
ल गाइस, thank you.
त्यो माथि त्यहाँ माथि।